नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा अथवा चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। आफूहरूबाट अन्यहरूबाट पनि कति भ्याउँछौँ, कति सक्छौँ, हामी पनि सीमित स्रोत साधनमा छौँ, यद्यपि प्रयासरत भनिरहेका छौँ। धेरैका गुनासाहरूलाई चाहिँ हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा अथवा निकायसम्म पुर्याइदिने काममा लागि नै रहेका छौँ। आजको श्रृङ्खलामा हामीले दुई तिनवटा विषयलाई एकै ठाउँमा व्यवस्थापन गर्न सकेको खण्डमा त्यसबाट हुने दीर्घकालीन फाइदा अर्थात् दिगो फाइदाको कुरा गर्न खोज्दैछौँ हामीले। आज हामीले गोठ तथा भकारो सुधार तथा पशु मलमूत्र व्यवस्थापनका कुराहरू, जैविक खेती अथवा प्राङ्गारिक खेतीको कुराकानी गर्दै गर्दा अलिकति यो ग्ल्यामर हो अथवा चाहिँ रसायन बिना सम्भवै छैन भनेर पनि यताकता भन्ने गरिन्छ, अथवा यो बजारमा चाहिँ दुईटै पक्षका कुराहरू बढी आउँछन् र रासायनिक कुराले अथवा रासायनिक खेती पद्धतिले चाहिँ जैविक खेती पद्धतिलाई अथवा प्राङ्गारिक खेती पद्धतिलाई चाहिँ जितेको छ, गाभेको छ अथवा चाहिँ थिचेको छ भन्दा पनि फरक नपर्ला। यो भन्दै गर्दा हामीले जैविक खेती प्रवर्धनका कुराहरू, प्राङ्गारिक कृषिलाई कसरी बढावा दिन सकिन्छ भन्ने कुरामा पटक पटक हामीले विकल्पसहितका कुराहरू विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरूसँग कुरा नै गरेका थियौँ। आज हामीले गोठ तथा भकारो सुधार गर्दै गर्दा हुन त हामीले यो पशुपालनको क्षेत्रमा मात्रै काम लाग्ने विषयलाई गोठ तथा भकारो सुधारका कुराहरूलाई हामी जोड पनि दिएका थियौँ, हामी संवाद पनि गरेका थियौँ। तर आज हामीले यही नै विषयलाई फरक एङ्गलबाट अझै यसको मलमूत्र व्यवस्थापनको पाटोलाई पनि हामी सँगसँगै गऱ्यौँ र हामीले प्राङ्गारिक खेतीलाई पनि सँगसँगै अगाडि बढाउन सक्यौँ भने चाहिँ कृषि र पशुपालन व्यवसायलाई सँगसँगै लान सक्यौँ भने चाहिँ एक अर्काका परिपूरक त छँदै नै छन्। यसमा पनि अझै हामीले यो डाइनामिक रूपले अगाडि बढाउन सकिने दुवैबाट दिगो फाइदा हुने कुराहरू पनि छन् भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत विभिन्न निकायहरूमा रहेर करिब करिब 3 दशकभन्दा लामो समय चाहिँ सरकारी सेवामा किसानहरूको माझमै रहेर सहयात्री बन्दै अहिले अवकाश प्राप्त पछाडिको समयमा समेत अन्यहरूलाई अवेरनेस गराउँदै आउनुभएका वरिष्ठ कृषि विज्ञ केशवराज काफले आज हामीसँग हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ। उहाँको उपस्थिति भइ पनि सकेको छ। आज हामीले 4-5वटा कुराकानी गर्छौँ। हामी सबैलाई काम लाग्ने विषयमा हामी विशेष संवाद पनि गर्नेछौँ। त्यसैले पनि आजको श्रृङ्खला अझै विशेष महत्त्वपूर्ण हुनेछ यो भने हामीले महसुस गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, गोठ तथा भकारो सुधार र पशु मलमूत्र व्यवस्थापन गर्दा चाहिँ हुन सक्ने कृषि र पशुपालनमा हुन सक्ने सम्भावित फाइदाहरूको पनि हामी पक्कै पनि चर्चा गर्नेछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
हस्, नमस्कार। आराम हजुर,
यहाँको अवकाश प्राप्त समय त 2077मा है, त्योभन्दा पछाडि पनि उत्तिकै सक्रिय भएर लाग्नु भएको छ।
77 हजुर हजुर
यो एउटा चाहिँ रेस्ट गर्ने समय हो, यद्यपि अन्यहरूलाई प्रेरित गर्न लाग्नु भएको छ।
हजुर
पछिल्लो समयमा प्राइभेट संस्थाहरूसँग पनि जोडिनु भएको छ, प्रशिक्षकको रूपमा पनि अन्यहरूलाई प्रेरणा दिने काम पनि गर्नुभएको छ है।
हजुर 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 हजुर
अलिकति यो पृष्ठभूमिसहित चाहिँ यो काम गर्ने कुरामा चाहिँ सधैँभरि जागृत हुनपर्ने कुरामा चाहिँ यहाँ अझै लाग्नु भएको छ कि अलिकति व्यक्तिगत कुरा पनि जोड्न चाहेँ मैले।
हजुर। मैले जहिले पनि के भन्छु भने झन्डै 34 वर्ष नेपाल सरकारमा जागिर विभिन्न विधामा जागिर खाइसकेपछि
धेरै लामो समय है यो पनि।
र अन्तमा अवकाश हुने बेलामा म प्रधानमन्त्री कृषि परियोजना पाल्पा र धादिङमा काम गर्ने मौका पाएँ। त्यसमा चाहिँ किसानहरूसँग सँगै बसेर काम गर्दाखेरि वास्तवमा गाई भैँसीको पिसाब र मललाई व्यवस्थापन नगरेसम्म कृषि उत्पादन बढ्दैन भन्ने सोच राखेर त्यहाँ केही काम गर्दाखेरि केही मैले सफलता पाएको म अनुभव आफूलाई गर्व महसुस गर्छु। र त्यसलाई म जागिरबाट निस्के पनि म त्यसलाई कन्टिन्यू दिन्छु भनेर मलाई एउटा हुटुटी चलिरहेको छ। र गाई भैँसीको पिसाब र गोबर यसै बाहिर खेर गइरहेको छ भने त्यहाँबाट त लस भइरहेछ भने नेपाल सरकारले अब यो रासायनिक मलको लागि बाहिरबाट ल्याउनु पर्ने भएको छ, किसानले समयमा पाएका छैनन्। त्यस्तो अवस्थामा यदि हामीले त्यो पैसालाई
एउटा चाहिँ नपाउने कुरा, अर्को चाहिँ राष्ट्रिय ठुलो बजेट खर्च भएको छ कि त्यहाँ चाहिँ।
बजेट खर्च भएको छ र त्यसलाई यदि हामीले चाहिँ केही अंश भए पनि यो मलमूत्र व्यवस्थापनलाई हामीले जुन मैले प्रविधि अपनाएँ त्यसलाई गर्नु पायो भने एकातिर हाम्रो प्राङ्गारिक उत्पादन हुने, अर्को कुरो नेपालको राशि बाहिर नजाने र अर्कोतिर हजुरले अहिले भनिसक्नुभयो वास्तवमा रासायनिक मल र विषादीको अत्याधिक प्रयोग कमै भयो। नेसनल राष्ट्रिय स्तरमा हेर्दाखेरि विश्व हेर्दाखेरि यसको प्रयोग न्यून छ, तर प्रयोग भएको ठाउँमा बढी प्रयोग भएको छ। त्यस्तो आक्रान्त भएको ठाउँमा हामी ठाउँ ठाउँमा सुनिन्छ रासायनिक मल बढी हालेर चाहिँ राम्रो भएन अथवा विषादीले गर्दा राम्रो भएन, विषादी खानु परिरहेको छ भने त्यस्तो अवस्थामा हामीले यदि यो प्राङ्गारिक उत्पादनतर्फ जोड दियौँ भने पक्कै पनि हामीलाई चाहिँ राम्रो हुनेछ। हाम्रो यहीँको रिसोर्स स्रोत साधनबाट स्वस्थ खान पाउँछौँ भन्ने कुरो अवधारणा छ। र साथै यसको लागि यो नेपाल सरकारले विभिन्न प्रदेशहरूमा पनि प्राङ्गारिक घोषणा भइसकेको छ। जुम्लामा भनौँ, अहिले भने धेरै वर्ष अगाडि प्राङ्गारिक घोषणा भएको छ, तर
दिगो तरिकाले काम भएको छैन भन्ने कुरा आउँछ कि
भएको छैन हो। तर त्यहाँ भएको गोबर यसै खेर गइरहेको छ, पिसाब बगेर गइरहेछ र त्यहाँ भएका झारपातहरू यसै डढेर वन जङ्गलहरू डढेर गइरहेछन्, तर त्यहाँ भएको मल व्यवस्थापन भएको छैन। सरकार यतापट्टि चासो दिनुपर्छ भन्ने मेरो धारणा हो।
हो। हामीसँग प्रश्न चाहिँ अलि धेरै नै छन् किसानहरूको तर्फबाट गर्न सक्ने र किसानले बुझ्ने गरेर बताउन सक्ने केही यहाँले आधारहरू दिनुहुन्छ भनेर पनि केही प्रश्नहरू चाहिँ छन् मसँग।
हजुर, हस्, हजुर हजुर,
यदि सटिकमा कति भ्याइन्छ हामी छलफल पनि गर्छौँ।
हस् हस्, धन्यवाद।
कृषि र पशुपालनको क्षेत्रमा चाहिँ विशेषतः यो सँगसँगै लान सक्ने आधार कि मैले अगाडि पनि भनेको थिएँ, हामीले गोठ तथा भकारो सुधारको कुराकानी गर्दै गर्दा यता मलमूत्र कुरा अलि आउँथेन, त्यही मात्रै व्यवस्थापन पशुपालनलाई मात्रै व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आउँथ्यो।
एकदम हजुर हजुर, हो हो हो
यसलाई सँगसँगै लाँदै गर्दा कृषि र पशुपालनका बहुआयामिक फाइदालाई सँगसँगै लानुपर्ने अथवा चाहिँ लाँदा हुन सक्ने बहुआयामिक फाइदाका कुराहरू गर्दै गर्दा चाहिँ यसमा साँच्चीकै अबको हाम्रो मोडल चाहिँ यतातिर जानुपर्ने देखियो है।
हो हो, हस्, धन्यवाद। किनभने वास्तवमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनेर एउटै भने पनि विभाग दुईवटा छ, कृषि विभाग र पशु विभाग छुट्टा, अनि प्रदेशहरूमा निर्देशनालय छुट्टा छुट्टा छ। अनि जब पशु विकास निर्देशनालयले के गर्छ भने गोठ तथा भकारो सुधार मात्रै गराउँछ गाईबस्तुलाई राम्रोसँग, अनि कृषिले के गर्छ भने मल र पिसाबको लागि कुरा गर्न पर्ने, तर कम बेस हो। त्यसो भएर एउटा किसानसँग केही गाईबस्तु हुन्छ भने खेतीबाली पनि हुन्छ, खेतीबाली हुन्छ गाईबस्तु, यो दुईवटा एकदम एउटै सिकाका दुईवटा पाटा हुने, यो नभई हुँदैन होइन। र यसलाई सँगै लानको लागि गोठ तथा भकारो तथा मलमूत्र व्यवस्थापन अति आवश्यक छ। जस्तो कि एउटै कुरा भन्छु मैले, जब गाई भैँसीले जति कुरा खान्छ नि त्यसको 100 भागमा 80 भाग चाहिँ पिसाब र गोबरबाट न्युट्रिएन्ट लस भइरहेको हुन्छ, बाहिर दिइरहेको हुन्छ भने 20 भाग मात्रै त्यसले चाहिँ मासु तथा दुधको लागि लाग्छ भने मानिस त्यही 20 भागको लागि पछि लगाइरहेको छ, खालि दुध र मासुको लागि मात्रै लगाइरहेको छ, तर 80 भाग जुन खेर गइरहेको छ शरीरबाट त्यो चाहिँ केही वास्ता गरेको छैन। त्यसमा पनि मल भन्छ, मलमा 30 भाग मात्रै हुन्छ न्युट्रिएन्ट, त्यो जति खान्छ त्यो जान्छ भने मलमा, तर पिसाबमा चाहिँ त्यसै खेर गइरहेछ, चुहेर गइरहेछ, बगेर गइरहेछ भनेपछि जबसम्म हामीले गाई भैँसीको पिसाब र मललाई हामीले व्यवस्थित गर्दैनौँ, त्यहाँ भएको तत्त्व चाहिँ यथावत रूपमा फेरि बारीमा हाल्न सक्दैनौँ, तबसम्म चाहिँ किनभने कृषिको उत्पादकत्व त ह्रास भइरहेको छ, प्राङ्गारिक जम्मा 2% हुनु प्राङ्गारिक हुनुपर्ने माटोमा त्यो पनि नभएर अझ घट्दैछ, त्यो अवस्था छ। त्यसकारण त्यसलाई बढाउनको लागि पनि यो गाई भैँसीको पिसाब र गोबरलाई व्यवस्थित गरेर त्यहाँ भएको तत्त्व लस नभइकन त्यसलाई फेरि बिरुवामा खेतबारीमा लगेर त्यसको साइकल पुरा गराउन अति आवश्यक छ।
अबको प्रश्न चाहिँ जस्तो गोठ तथा भकारो सुधारको मात्रै हामीले गर्ने गर्थ्यौँ, गोठ तथा भकारो सुधारसँगै पशु मलमूत्र व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भनेर गर्नुपर्ने भयो है।
अब गर्नुपर्ने भयो हो। अब भयो त्यसमा चाहिँ पशु मलमूत्र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्दाखेरि हो, अब जब गाई भैँसीले पिसाब गरिसकेपछि दिशा गरिसकेपछि त त्यो त अब किसान हाम्रो पाटो भयो नि, अब त्यसलाई कसरी गर्ने, त्यसलाई पिसाबलाई हामीले कसरी सङ्कलन गर्ने, त्यो लस नभइकन कसरी ड्रममा राख्ने, कसरी चाहिँ बारीमा पुर्याउने, अनि गोबरलाई अहिलेसम्म हामीहरू गरिरहेको परम्परागत हिसाबमा के गरिरहेछ त्यसलाई त्यो गुणस्तर कसरी बनाउने भन्ने कुरामा हामीले जोड दिनुपर्छ। र यसमा चाहिँ मैले कुरा गर्दा झन्डै 4-5 वटा पोइन्टहरूमा मैले चाहिँ जोड दिएको छु। र त्यो भन्दाखेरि जस्तै पशुमूत्र सङ्कलनको विधि, त्यो कसरी पिसाब सङ्कलन गर्दाखेरि त्यो लस हुँदैन होइन, अथवा लिचिङ हुँदैन, बगाएर जाँदैन, त्यसमा भएको तत्त्व घाम पानीले बगाएर जाँदैन होइन, उडाएर जाँदैन भन्ने कुरा एउटा पाटो छ भने अरू कुरो त्यो भकारो सुधार गर्दाखेरि नै हामीले चाहिँ त्यहाँ भएको पिसाबलाई बाहिर लस नभइकन कसरी राम्रोसँग सङ्कलन गर्ने भन्ने कुराहरू छ। अनि त्यसपछि मललाई कसरी राम्रो गराउने, कसरी गलाउने, कसरी राम्रो बनाउने, त्यसलाई गलाउनको लागि इएमहरू डिकम्पोजरहरू हालेर चाहिँ कसरी राम्रो गराउन सक्ने भन्ने कुराहरू छ। अनि यसपछि चाहिँ हामीले चाहिँ परम्परागत दिशामा के छ त त्यसलाई चाहिँ कसरी सुधार गर्नुपर्ने छ। अनि अर्को कुरो लागतको कुराहरू छ। अहिले यहाँ चाहिँ दुईवटा गाई भैँसी पाल्नेदेखि लिएर 100वटा 1000 100वटा 500वटा गाई भैँसी पाल्ने पनि व्यवसाय पनि आएका छन्। अनि सबैलाई एउटै दृष्टिले हेरेर हुँदैन। त्यसकारण हामीले दुईवटा तिनवटा पाल्नेलाईदेखि लिएर पछिसम्म अब सयौँ पाल्नेलाई पनि हामीले व्यवस्था गर्न सकिन्छ। कति लागत भनेर करिब करिब 20,000देखि लिएर हामीले सुरु गऱ्यो भने 1.5 करोडसम्म खर्च गर्न सकिन्छ। र म एउटा कुरा भन्छु, नेपाल सरकारले यही प्राङ्गारिक उत्पादन जोड दिनको लागि ठाउँ ठाउँमा प्राङ्गारिक मल कारखानाहरू को लागि पैसा दिएको छ, झन्डै 1.5 करोड खर्च गरेको छ। एक प्रदेश सांसद एक प्राङ्गारिक मल कारखाना भनेर 1.5-1.5 करोडहरू छन् ठाउँ ठाउँमा छन्। र त्यसलाई हामीले प्राङ्गारिक मल कारखाना ठुलो रूपमा पनि उत्पादन गर्नुपर्छ व्यवसाय हिसाबमा, तर कुनै ठाउँमा एउटा सुविधायुक्त जुन बाटो घाटो बिजुली भएको ठाउँमा चाहिँ प्राङ्गारिक मल कारखाना उत्पादन गर्यो, तर त्यो दूरदराजमा छ नि, खेतीयोग्य जमिन कहाँ छ, त्यो त पहाडमा दुर्गम ठाउँमा छ, त्यहाँबाट बोकेर लिएर जानु त अलिकति गाह्रो छ, क्वालिटी लस हुन्छ, त्यसको मोइस्चर पस्नेको कुराहरू हुन्छ होइन। किसानले ती अन्ध फिल्डमा चाहिँ पाउन गाह्रो गाह्रो छ नि, यो गाह्रो अवस्था छ। त्यसो भएर अब हामीले त्यो होइन, एक घर एक प्राङ्गारिक मल कारखाना भनेर असाध्यै राम्रो चाहिँ नेपाल सरकारले कृषि विकास मन्त्रालयले गत साल पनि गरेको छ, एउटा कता कता राखेको एक घर एक प्राङ्गारिक मल कारखाना भनेको छ। त्यो नै के हो भने जब किसानको गाई भैँसी गोठबाट जुन गोबर र पिसाब निस्कन्छ त्यसलाई त्यहाँ भएको तत्त्व लस हुन नदिकन फेरि जस्ताको तस्तै बिरुवामा दिन सक्ने त्यही नै एउटा कारखाना हो।
त्यो चाहिँ हरेक घर अर्थात् गोठबाट सुरुवात गर्नु पर्यो।
मेरो सिद्धान्त सुरुवात गर्न पर्यो, हर गोठबाट सुरुवात गर्नु पर्यो। एक घर एक मल कारखाना, एक गोठ एक मल प्राङ्गारिक मल कारखाना हो, त्यही नै हो।
जस्तो अगाडि सरले भने जस्तो पशु र कृषिलाई चाहिँ छुट्याइएको छ, विभिन्न विभागमा पनि छुट्याइएको छ, कार्यालय पनि फरक फरक छन्, त्यसले दिने सर्भिस आखिरमा जाँदा चाहिँ त्यही किसानकोमा पुग्छ दुइटै कार्यालयबाट।
हो, छुट्या छ, फरक फरक त्यही के छ हो,
त्यहाँ चाहिँ सहकारी नहुँदा धेरै नै घाटा परेको छ है।
घाटा परेको छ। जस्तै म एउटै कुरा भन्छु, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा जोनहरू छ, पशु जोन छ, तरकारी जोन छ, के अब पशु जोनमा चाहिँ के छ, गोठ सुधार भन्ने छ। गोठ सुधारमा 2,60,000सँगको बजेट छ, तर यतातिर गएर कृषिसँग सम्बन्धित भयो भने भकारो सुधार भनेर 40,000 50,000को छ कि, यति फरक छ। भनेपछि त्यो 2,60,000को चाहिँ एउटा गोठ सुधार छ भने त्यसमा कमसेकम 50-60 हजारले मलमूत्र व्यवस्थापन पनि जोड दियोस् न, तर त्यो गोठ सुधारको नर्म्सभित्र यता मलमूत्र चाहिँ पर्दो रहन्छ कि। त्यसो भए मेरो भनाइ के हो भने जब तिमी गोठ सुधार गर्दैछौ के को लागि भन्दाखेरि भैँसी राम्रोसँग बस्नु भने यदि त्यो किसान हो भने त उसको पिसाब र गोबर पनि त व्यवस्थित भएर चाहिँ जाओस् न, तिमीले 50,000 खर्च गरेर सदुपयोग 50,000 खर्च गरेर त्यो गर्नु, जसले गर्दाखेरि त्यो पिसाब यत्र यत्र हुँदैन, दुर्गन्धित हुँदैन, मल गुणस्तर हुन्छ, तिम्रो आम्दानी बढ्छ नि भन्ने मेरो धारणा हो।
सदुपयोगको कुरा पनि भयो।
तर म कता कता चाहिँ अरू फिट हुन नसकेको के हो, कतिपय ठाउँमा मलाई तालिममा बोलाउनु भने बोलाएन अहिलेसम्म। ल ल सरको सबैले गर्दाखेरि
सरको अनुभवलाई हामीले अहिले सार्दै गर्दा अब पटक पटक नै भन्नुपर्ने गोठ तथा भकारो सुधार कार्यक्रम अन्तर्गत चाहिँ पशु मल मूत्र व्यवस्थापनलाई सँगसँगै जोड दिनु पर्यो है भनेर हामीले पनि अब सँगसँगै जोड्छौँ।
मलमूत्र व्यवस्था हो, सँगसँगै जोड्नु पर्यो, जोड्नु पर्यो।
हामीले यसै विषयमा कुराकानी गर्नु पर्यो भने चाहिँ यो विषय जोड्छौँ।
हजुर
विभिन्न यो विषय आइएनजिओ एनजिओहरूले पनि यो खालका कार्यक्रमहरू अगाडि बढाएका छन्।
हो
यो कुरा चाहिँ सँगसँगै जोड्नु पर्यो भनेर यसलाई कोडिङै गरेर अब हामीले पनि जोड दिने प्रयास गर्छौँ।
हो, जुन सरकै भनेअनुसार जोड्नु पर्यो। हो
अब सँगसँगै अहिले यहाँले भने जस्तै एउटा यो कसरी यो सङ्कलन भइरहेको छ प्रक्रियाको कुरा जाउँ। अर्को चाहिँ जस्तो यहाँले पाल्पा र धादिङको भन्नुभयो है, पिएमएमपीको जुन परियोजना अन्तर्गत काम गर्दै गर्दा त्यहाँको कस्तो उपलब्धि पाउनुभयो नि, त्यहाँको
हजुर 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 हजुर। मैले जुन पाल्पामा एउटा प्रविधि प्रदर्शन अन्तर्गत कार्यक्रम गरेँ, पाल्पा तानसेन नजिकै, त्यहाँ गर्दाखेरि जस्तो कि तपाईँको गाई भैँसीले पिसाब फेर्छ, फेर्ने बित्तिकै त्यो पाइपबाट एउटा ड्रममा जम्मा हुन्छ, अनि त्यसपछि अनि अर्को ड्रममा जम्मा हुन्छ, त्यो र त्यो पुरानो भइसकेपछि अर्को मिश्रण ड्रममा जान्छ। मिश्रण ड्रममा गएपछि पिसाब र चाहिँ पानी मिसाउनु पर्छ होइन, मिसाउनु पर्छ र त्यो मिसिएपछि त्यो बिरुवामा हाल्नलाई सजिलो छ, पाइपबाट अथवा सिँचाइबाट गर्न सकिन्छ भने मललाई चाहिँ गरेर र किसानहरू असाध्यै राम्रो लाभान्वित छन्। धादिङमा पनि हामी देख्न सकिन्छ, यहाँबाट नजिकै छ, काठमाडौँबाट नजिकै छ, कोही गएर हेऱ्यो भने
कति जति घरधुरीमा यो प्र्याक्टिस भएको छ?
त्यो प्र्याक्टिस चाहिँ वास्तवमा दोस्रो वर्ष मैले 100 घरधुरीमा गराएको हो र अलिकति बृहत हिसाबमा अलिक ठुलो प्रोजेक्ट चाहिँ हाम्रो पाँचवटामा गरे हो।
ए
पाँचवटामा चाहिँ मल पनि हाम्रो व्यवस्थित र पिसाब पनि व्यवस्थित हो। 100वटामा चाहिँ पिसाबको किनभने भकारो सुधारको थोरै पैसा थियो, त्यसमा चाहिँ पिसाब मात्रै सङ्कलन गरेर चाहिँ ड्रममा चाहिँ जाने सिस्टम बनाएको र त्यो पाँचवटा चाहिँ असाध्यै राम्रा छन् होइन, सञ्चालन भएका छन्। किसान अहिले पनि भन्यो भने एकदम राम्रो छ र त्यसलाई चाहिँ नेपाल सरकारले विभिन्न कार्यक्रम त्यसलाई कपी गर्नुभयो।
कुनै पनि आयोजना परियोजनाहरूको समय मिति सकाए पछाडि चाहिँ त्यसको चलुन्जेल माहौल हुने, नत्र भने चाहिँ अलिकति विस्थापित हुने कुरा पनि आउँथ्यो।
हो, अनुभव हो,
यो भन्दै गर्दा यस्ता खालका कार्यक्रम, यस्ता खालका सिपहरू चाहिँ हस्तान्तरण गर्दा चाहिँ यसले दिने दिगो फाइदा त अत्यधिक छ है।
अत्यधिक। हजुर हजुर।
त्यो कार्यक्रम सकियो होला सायद, अहिले चाहिँ त्यो यहाँहरूले प्र्याक्टिस गरेको त्यही खालको पद्धति चाहिँ अगाडि बढेको छ।
होइन, यस्तो छ, कार्यक्रम सकियो भने त्यो पर्सनल इन्ट्रेस्टमा भर पर्दो रहेछ कि।
ए
इन्ट्रेस्ट भयो भने त्यसलाई अरूबाट पनि जस्तो कि मललाई र पिसाबलाई राम्रो गर्नुपर्छ भन्ने कुरो भकारो सुधार मात्रै कार्यक्रमले हो र होइन नि, प्राङ्गारिक खेतीमा हुन्छ होइन, जीविकोपार्जन हुन्छ, होइन, उत्पादकत्व बढाउनुहुन्छ। धादिङमा एकजना किसान, नाम नभनौँ, उहाँले गाईको पिसाब सङ्कलन गरेर तल ड्रममा ल्याउनुहुन्थ्यो। त्यसपछि खेतमा धानमा पनि त्यो कुलोमा पानी लाउँदाखेरि त्यो पाइपबाट चाहिँ त्यो कुलोमा छोडिदिएपछि खेतभरि खेतमा पनि सिँचाइ भयो नि त। मान्छेले सुरुमा त खालि तरकारीमा मात्रै, यो त धानमा पनि हुँदो रहेछ नि त। अनि सुरुमा चाहिँ गर्दाखेरि के गर्थे भने अरूले यो त बौला आयो भने उहाँले रासायनिक मलै हाल्नु भएन, यो त बौला केही हुँदैन भन्दाखेरि आखिरमा सबभन्दा राम्रो उहाँको भयो क्या, हुँदो रहेछ नि त।
नाम लिँदा फरक पऱ्यो यहाँलाई, उहाँलाई असर पर्ला कि भनेर यहाँ लिनु भएन,
नाम लिँदाखेरि पर्दैन, केस नर्की जुन म धादिङमा चाहिँ तरकारी जोनको ठ्याक्क अगाडि बस्दाखेरि उहाँले चाहिँ गर्नुभयो। त्यसपछि अहिले पनि उहाँले चाहिँ त्यो रासायनिक मल हालेको छैन भन्नु, तर के भन्दाखेरि अहिले बिस्तारै बिस्तारै फेरि अब के भयो होइन, त्यो चाहिँ उहाँले रासायनिक मल त्यो एउटा खेतमा चाहिँ रासायनिक मल नहालिकन
उत्पादन गर्न सकिन्छ भनेर देखाउनु भएको थियो।
सकिन्छ भनेर देखाउनु भयो। त्यहाँको फरक, टेस्ट नै फरक, स्वादै फरक, अनि एकनासको फलाइ, अनि माटो पनि एकदम राम्रो। पहिला जर्जर थियो भने अहिले माटो पनि एकदम राम्रो, किनभने गाई भैँसीको पिसाबले पिएचलाई पनि मेन्टेन गर्छ, गुणस्तरलाई मेन्टेन गर्छ, त्यहाँ अर्ग्यानिक मेटरहरू बढाउँछ। अर्ग्यानिक मेटर बढाएपछि त्यहाँ जीवहरू हुन्छन् होइन, माटोमा सकारात्मक राम्रा राम्रा जीवको वृद्धि हुन्छ, जसले गर्दा माटो पनि एकदम राम्रो भयो भन्नुहुन्छ उहाँको भनाइ कुरा।
पछिल्लो समयमा पशुपालक किसानको सङ्ख्या घटेको देख्छौँ क्या हामीले। यो घट्दै गर्दा अझै यो सदुपयोग गर्न पर्ने चिजहरू, मलमूत्रको व्यवस्थापनका कुरालाई पनि ख्याल नगरिएको रहेछ कि खासमा।
हजुर हो,
यसले कृषि क्षेत्रलाई अझ असर त पारिराखेको रहेछ।
यसो छ, पशुपालक किसानहरू केही किसानहरू व्यावसायिकमा गएका छन्, जस्तो कि हेर्दाखेरि हजुरले भनेअनुसार अहिले मेकानाइजेसन कुरा आयो, ट्र्याक्टरहरू आउँदाखेरि पहिला चाहिँ एक हल गोरु सबैले कम्पलसरी पाल्ने थियो भने अहिले ट्र्याक्टरले गर्दाखेरि पाल्न छोडिरहेछन्।
त्यसमा त नयाँ सुरुवात गर्नेहरू हुन्छ,
त्यसपछि हजुरले भनेका कुराहरू जस्तै कि म नेपालको अस्ति तालिममा गएँ होइन, त्यहाँ गौशालाहरू छ, जस्तो कि अब मान्छे के भन्छ नि उयो अहिले मैले भने नि 20%को दुध दुन्जेल गाई, खासै गाई र गोरु गाईको कुराहरू जब दुध दिन्जेल खायो त्यसपछि अनि त्यहाँबाट बाटा छोडिदिने सहरी समस्या छ नि, अनि त्यसपछि त्यो भएपछि के भन्छ भने गाई भैँसीको पिसाब र गोबर पनि यत्र यत्र भयो र त्यसरी पशुपालनहरू घटिरहेछ वास्तवमा यो ट्र्याक्टरहरूले गर्दाखेरि। त्यसो नभएर यो पिसाब र गोबरको लागि मात्रै भए पनि पशु चाहिँ रोजगार गए अनि धेरै घटेको छ।
त्यो कारण होला युवाहरूको चाहिँ वैदेशिक रोजगारमा पहिलो गन्तव्य लाग्दा पनि धेरै घटेको देखेछौँ हामीले।
त्यसै अहिले मेकानाइजेसन आयो, मेसिनरी लाभ, त्यसमा लाभ लागतको हिसाबले गर्दाखेरि त्यसले गर्दाखेरि पशुपालन तपाईँ भन्ने केही घटेको होला, तर तथ्याङ्कले के भन्छ मलाई त्यति क्लियर छैन।
हामीसँग थोरै प्रश्न छन्, तर एकदमै सबैले बुझ्नुपर्ने खालका विषयहरू छन्, त्यसैले पनि हामी कति भ्याउँछौँ कति भ्याउँदैनौँ।
हजुर
अब साँच्चीकै गोठ तथा भकारो सुधार सँगै अगाडि हामीले भने जस्तै पशु मलमूत्र व्यवस्थापन चाहिँ सही तरिकाले कसरी व्यवस्थापन गर्न सकिन्छ?
हजुर, पशुमूत्र व्यवस्थापन मैले तपाईँलाई चाहिँ भिडियोहरू पनि देखाउन सक्छु। जस्तो हामी भकारो सुधार गर्दाखेरि अहिलेसम्मको के छ भने अझै पनि कार्यविधिमा के बोलेको छ भने नाला बनाऊ, पिसाब नालामा लैजाऊ, नालाबाट चाहिँ एउटा पिसाब सङ्कलन गर्ने टङ्कीमा लैजाऊ, टङ्कीको साइज चाहिँ 1 मिटर 1 मिटर र 0.5 मिटर हो। त्यो भनेको के भने 500 लिटर अट्ने टङ्की बना भन्छ कि अझै पनि। र त्यस्तो कार्यविधिले बोल्दैन कि त्यो पिसाब लगेर बिरुवामा कुन रेटमा हाल्ने कतिमा हाल्ने बोल्दैन। जबसम्म त्यो बोल्दैन किसानलाई कसरी थाहा हुन्छ? त्यसो भएर मैले के भन्छु भने त्यो पिसाबलाई यदि भकारो सुधार गोठ सुधार सँगै गर्नु छ भने त्यो पाइप चाहिँ भित्रैबाट चाहिँ अन्डरग्राउन्डबाट लगेर पिसाब चाहिँ त्यही पाइपबाट जम्मा गरेर बाहिर ल्याउने, बाहिर ल्याइसकेपछि एउटा मङ्गल बनाउने, सानो मङ्गल भए हुन्छ, 1 फिट 1 फिट बाई 1.5 फिटको भए हुन्छ, किनभने त्यो पिसाब सङ्कलन गर्नुको लागि मात्रै केही सङ्कलन गर्ने, अनि त्यहाँबाट त्यो खस्रो चिजहरू त्यो गोबरहरू तल पिँधमा चाहिँ बस्छ र पिसाब मात्रै छानिएर तर्केर माथि आउँछ अनि जाली राख्यो। त्यसपछि अनि उतापट्टि आएको पाइपबाट बाहिरबाट आइसकेपछि ड्रमहरूमा 50 लिटर अथवा चाहिँ 30 लिटरका 50 लिटरको ड्रमहरूमा दुईवटा तिनवटा ड्रमहरूमा राख्यो। राखिसकेपछि त्यो एउटा ड्रम भरिएपछि होइन, म तपाईँलाई सक्यो भने यहाँ चित्र पनि देखाउन सक्छु। त्यो एउटा ड्रम भरिएपछि त्यो बन्द गरिदियो, अनि अर्को ड्रममा अर्को ड्रममा, अनि कहिले भरिएको भनेर त्यहाँ चाहिँ बाहिर डेट लेख्यो, अनि अर्को लेख्यो, अनि उतापट्टि 500 लिटरको ड्रम हुन्छ त्यो खोलिदियो, एउटा 50 लिटरको खोलिदियो, 500मा जान्छ, त्यहाँ पानी भऱ्यो, भरेपछि त कति भयो, कहिले खोल्यो कहिले राखेको 15 दिनको पुरानो हुनुपर्छ भनेर त डेट छ नि त, त्यो एउटा डेट पनि त्यो पुरानो क्लियर भयो। अनि अर्को रेसियो मिसाउँ, किसानहरूले के भन्छन् त्यो पहिलेको प्रविधिमा पिसाब लिएर गयो, बाल्टीबाट उभाएर लिएर गयो, पुरा हात गनाउँछ, अनि त्यसपछि गएर बिरुवामा हाल्दाखेरि पिसाब प्रशस्त पायो भने बिरुवामा बढी हाल्दाखेरि त्यही पिसाबले बिरुवालाई जलाएको पनि देखिन्छ होइन। कति रेसियो 1-5 हाल भन्यो, अब त्यो मगले हाल्ने हो कि बाल्टी हाल्ने क्लियर नभएको कारणले गर्दाखेरि आखिर त्यो बढी भयो भने त त्यसलाई पनि असर गर्छ नि।
कति अनुपात प्रयोग गर्नु पर्यो औषधमा चाहिँ?
त्यो औषधमा जस्तो कि लाई किराहरू यताउति लाग्यो भने एक भागमा 6 भाग 5 भाग 6 भाग पिसाब हालेर छर्यो भने
जस्तो एक लिटर पिसाबमा चाहिँ 6 लिटर जति पानी,
6 लिटर जति 5 लिटर 6 लिटर पानी हालेर छर्यो भने त्यो लाई किरा लाग्छ। र त्यसपछि अर्को रोग र पाउडर मिल्ड्यु जस्तो रोग एक भागमा 7 भाग पानी हाल्यो भने पाउडर रोग हराउँछ। र सिँचाइ गर्नको लागि थोपा सिँचाइ पाइप सिँचाइ गर्नको लागि एक भाग पिसाबमा पुरानो पिसाबमा 10 भाग पानी हालेर हामीले प्रयोग गऱ्यो भने त्यो एकदम राम्रो हुन्छ। त्यसो भएर त्यो सिस्टमले चाहिँ त्यो यदि त्यो पिसाबलाई डाइरेक्ट प्रयोग गऱ्यो भने बिरुवा मर्छ। जस्तै कि कहीँ गाई भैँसीले त्यो चरणमा हामी पहिले पहिले चरण जाँदाखेरि जहाँ भैँसीले गाईले पिसाब फेऱ्यो त्यहाँ चाहिँ झार मर्या हुन्थ्यो कि, भनेपछि त्यो कडा भएर हो नि त, भनेपछि त्यो रेसियो मिलाएर राख्नुपर्छ। भनेपछि त्यो सिस्टमले यदि गयो भने यता मिश्रण ड्रम भने कलेक्सन ड्रम भयो भने यता मात्रा पनि पुग्ने, डेट पनि पुग्ने। त्यसो त्यो गऱ्यो भने आकाशबाट पानी पनि पर्दैन, पानी पिसाबमा पानी पनि मिसिँदैन होइन, अनि क्वालिटी पनि भयो, त्यहाँ भएको तत्त्व पनि उडेर जान पाएन नि, पाइपबाट आएछ, मङ्गलमा छ, ड्रमहरूमा छ होइन, त्यहाँ भएको फस्फरस सबभन्दा बढी पिसाबमा सबै कुरो पाइन्छ। पिसाबमा बिरुवालाई चाहिने 18 किसिमको तत्त्व सबै कुरो पाउँछ। र त्यसमा यदि बाहिर खुला भयो भने त्यहाँ केही चाँडो उड्छ नि, भोलेटाइलहरू हुन्छ होइन, त्यो उडेर जान्छ, फस्फरस बढी उडेर जाँदो रहेछ, त्यसै नाइट्रोजन उडेर जान्छ। त्यसो भएर त्यसलाई चाहिँ उडेर तत्त्व उडेर नजानको लागि त्यो एकदम राम्रो सिस्टम छ। वास्तवमा यो कसैले गरेको एका दुई कन्सेप्ट छ, तर यो सिस्टमिकली गरेको चाहिँ पाइरहेको अब आवश्यक छ।
तर अब चाहिँ आवश्यक छ यो चाहिँ।
त्यसो भएर यो एनजिओ आइएनजिओ जस्तै सरकारमा चाहिँ यो मेरो नीति छैन, तर एनजिओ आइएनजिओले त गर्न सक्छ नि। एनजिओ आइएनजिओ स्थानीय निकाय होइन, प्रदेश निकाय सबैले यो चाहिँ सुरुवात गर्न आवश्यक छ।
जस्तो हामीले धेरै गाउँतिर जाँदा चाहिँ यो गोठको अगाडि तल मलखात चाहिँ देख्थ्यौँ, बनाएको थियो, तर मूत्रको चाहिँ त्यति धेरै प्रयोग भएको देखिन्थेन।
मल खाद थुप्रेको छ, हो देखिने हो, सुधार्नु पर्यो हो।
त्यसलाई पनि सुधार्न पर्यो
फेरि पनि म के भन्छु भने
अथवा त्यो विधि पनि केही परिवर्तन गर्नुपर्ने छ कि?
एकदम पुरा परिवर्तन गर्नुपर्ने छ। जुन मेरो सिद्धान्त छ, यो प्रविधि छ, त्यो चाहिँ हार्डली 1%ले पनि प्रयोग गरेको छैन। मैले कुनै ठाउँमा के यो प्रयोग गर भने रिसर्च भएर आउनु पऱ्यो भने के रिसर्च गर्नु पऱ्यो? जब त्यहाँ भएको पिसाबमा पानी पर्दैन, एउटा मिश्रण यति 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 मितिमा बनेको भनेर स्पष्ट चाहिँ त्यहाँ ड्रममा लेख्न सकिन्छ। यता 500 लिटर छ, यता 50 लिटर खनेपछि 1:10 छ, रेसियो मिल्छ भनेपछि कहाँको परीक्षण गर्नु पऱ्यो होइन? 1:10मा हाल्ने भनेर जहाँ चाहिँ छँदैछ भनेपछि केहीमा परीक्षण गरेर आउनुपर्छ भन्छ नि। त्यसो भएर वास्तवमा नयाँ कुरा गर्न मान्छेलाई चाहिँ अगाडि नबढ्ने कारणले होला
तर इन्डिभिजुअल रूपमा किसानहरूले प्रयोग गर्दा रिजल्ट राम्रो आएको छ, यसमा त यहाँले पनि भन्नुभएको छ र किसानले प्रयोगकर्ताहरूले पनि भन्नुभएको छ।
रिजल्ट राम्रो आएको छ। हजुर भन्नुभएको छ।
हामी उहाँहरूका कुराहरूलाई पनि सुनाउला।
हजुर
अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। आजका धेरै विषय छन्, यद्यपि अब निष्कर्षमा चाहिँ मलखात व्यवस्थापन र यो परम्परागत रूपमा चेन्ज गर्नुपर्ने कुराहरू अथवा चाहिँ सरकारले अब चाहिँ केही कार्यविधि नै चेन्ज गर्नुपर्ने हो कि?
हो, कार्यविधि चेन्ज गर्नुपर्छ होइन। पहिला कार्यविधि चेन्ज गर्छ, जस्तै कि एउटा मन्त्रालय छ हाम्रो, कृषि पशुपन्छी विकास मन्त्रालय छ, त्यो अन्तर्गत चाहिँ विभाग छ, निर्देशनालय छ, त्यसपछि स्थानीय निकायहरू फेरि छुट्टै छ। भनेपछि अहिले कार्यक्रमहरू चाहिँ स्थानीय निकाय छ, स्थानीय निकायबाटै त्यो कार्यविधि चेन्ज गर्नुपर्छ। जहाँ लागू गर्ने त्यो स्थानीय निकायमा चेन्ज गर्नुपर्छ। मन्त्रालय विभागले पनि कार्यविधि बनाएर उनीहरूलाई निर्देशन दिनुपर्छ, यसो गर्नु पऱ्यो भनेर कार्यविधि चेन्ज गरेर त्यसमा चाहिँ एउटै कुरो के थप्नु पऱ्यो भने, 4-5 वटा कुरो के थप्नु पऱ्यो भने पिसाब सङ्कलन गर्दाखेरि नाला होइन पाइपबाट लिएर जाऊ र एउटा माङ्गल बनाऊ र ड्रमहरू होइन मितिअनुसार खुल्ने ड्रमहरू बनाएर मिश्रण ड्रम, यो जब बोल्यो भने मिश्रण ड्रम भने बोल्यो भने यो के हो भनेर किसानले गर्छ नि त, राख्नु पऱ्यो। अनि त्यसै गोबर मललाई चाहिँ बाहिर खुला राख्ने होइन, त्यसलाई च्याम्बर बनाउने, कोठा बनाएर राख। अहिले पनि कार्यविधिमा कहीँ खाडल छ, एउटा खाडल भरिएपछि अर्कोमा अर्कोमा भनेपछि जब खाडल भनेपछि किसानले खाडल खन्नु परेन होइन, भनेपछि त्यो खाडल होइन आइदर थुप्रो लगाऊ अथवा त्यसलाई चाहिँ कोठा बनाऊ। सकिन्छ भने 4 इन्ची को इँटाको गारो लगाउनु, प्वाल प्वाल भएको गारो लगाउनु, हावा खेल्नको लागि ढोका बनाउनु, दुईवटा कोठा बनाउनु। पहिले एउटा कोठामा मल जम्मा हुन्छ, त्यसपछि त्यसमा इएम हाल्नुहोस्, इएम कम्पलसरी छ। जसरी एउटा भान्सामा चाहिँ नुनको पोका भएन भने त भान्सो तरकारी दाल तरकारी केही पनि मिठो हुँदैन, त्यसरी एउटा किसानको कमसेकम एउटा इएम हुनुपर्छ भन्ने मेरो धारणा हो। इएमले के भन्छ, इएम डिकम्पोजर, त्यसमा विभिन्न ब्याक्टेरिया छ, त्यसले मललाई पनि गलाउँछ, राम्रो गर्छ र त्यो हालेपछि बिरुवाहरू पनि राम्रो हुन्छ र माटोमा भएका जीवाणुहरू पनि सक्रिय हुन्छ। इएमको झोला हालेर चाहिँ माटोमा त्यसै हाल्दैन, गणोला त्यसै फैलाउँछ भनेपछि त्यस्तो राम्रो चिजहरू छ नि त होइन। त्यसो भएर हामीले इएमलाई प्रमोसन गर्नुपर्छ र मललाई खाल्टो होइन च्याम्बर बनाएर कोठा बनाएर कोठामा हाल्नुपर्छ गलाएर मात्रै प्रयोग गर्नुपर्छ र छाद हाल्न माथि छानो हाल्नुपर्छ। छानो हाल्नलाई जस्ताको छानै पर्दैन होइन, त्यो चाहिँ प्लास्टिकले पनि हामीले छाउन सकिन्छ भन्ने कुरा। यी दुईवटा कुरामा असाध्यै ध्यान दिनुपर्छ सरकारले। कार्यविधि यो दुईवटा कुरा बोल्नै पर्छ। पिसाब सङ्कलन गरेर ड्रममा राख, ड्रमबाट चाहिँ मिश्रण ड्रम बनाऊ, अनि मललाई गोबर मललाई च्याम्बर बनाएर इएम हाल। यी दुईवटा कुरा बोल्नै पर्छ कार्यविधिमा।
र किसानहरूमा पनि यो खालको अवेरनेस चाहिँ पटक पटक चाहियो, पटक पटक चाहियो।
अवेरनेस जानै पर्छ, पटक पटक जानु पर्यो, पटक पटक जानु पर्यो। किसानलाई कमसेकम इएमहरू दिने, यसरी हाल भन्ने होइन, पिसाब सङ्कलनको लागि ड्रमहरू यसरी जम्मा गर भन्ने, पिसाब बाहिर खेर नफाल भन्ने होइन, गोबर मलहरू बाहिर यसै सुकिया छ त्यसलाई चाहिँ च्याम्बर कोठामा राख, अथवा बाहिर कमसेकम के केले बारेर भए पनि त्यसलाई थुप्रो लगाएर त्यसमा इएम हाल होइन, त्यति चाहिँ भन्नु पऱ्यो है। तिम्रो केही छैन, इँटा छैन, जहाँ ढुङ्गा पाउँदैन भने त्यसलाई बारेर भए पनि, गाउँघरमा बारेर भए पनि त्यसलाई चाहिँ खाँदेर राख, माथिबाट इएम हालिदेऊ होइन भन्नु पऱ्यो। अनि अर्को व्यावसायिक किसिमले गाई पाल्नेहरूमा के हुन्छ भने लेदो हुँदो रहेछ कि, लेदो भएर त्यो बगेर जाने सम्भावना, त्यसलाई चाहिँ बनाएर बरु त्यसमा चाहिँ पराल घाँसपातहरू पनि मिसाउनुपर्छ, त्यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ इएम हालेर अथवा चाहिँ त्यसलाई मल बनाउनुपर्छ भन्ने मेरो धारणा
यस किसानलाई चाहिँ मल बनाउने तालिम पनि आवश्यक देखियो है अब चाहिँ।
अति आवश्यक छ। अब हजुर, प्रथममा त त्यही हो, गर्ने नै त्यही हो।
हुन्छ सर, अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ? सटिकमा समय सकिसक्यो, आजको कुराहरू अलिक अपुरो भएको छ, हामी केही दिन पछाडि फेरि पनि यसलाई समष्टिगत रूपमा दिउँला।
हजुर हस्।
अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ?
र यो जुन GNN जुन टिभीले यो समृद्ध कृषि कार्यक्रम अन्तर्गत जसलाई मलाई यहाँ बोलाएर गर्यो, अबको कार्यक्रममा यो टिभीले जुन कृषि समृद्ध कृषि कार्यक्रमले हामी किसान कहाँ गएर हेरौँ, जहाँ यो कार्यक्रम लागू भएको छ, सफल भएको छ, त्यहाँ गएर किसानसँग भर्सन बुझौँ, त्यो आवश्यक छ। र जबसम्म गाई भैँसीको अन्तिममा म फेरि के भन्छ भने जबसम्म गाई भैँसीको गोबर र पिसाब व्यवस्थित हुँदैन, त्यसमा भएको तत्त्व लस नभइकन, ह्रास नभइकन बारी बिरुवामा पुर्याउँदैन, सन्तुलित खाना पुर्याउँदैन, तबसम्म चाहिँ हाम्रो कृषिको विकास हुँदैन। म त्यही नै भन्छु। र प्लस चाहिँ अब यसमा म जोडौँ, प्लस चाहिँ जहाँ प्राङ्गारिक घोषणाहरू भएको छ त्यसमा चाहिँ यो रासायनिक मलमा जुन 30 अरब वार्षिक 30 अरब रुपियाँहरू अनुदानको रूपमा गइरहेछ, 50% अनुदान गइरहेछ भनेपछि झन्डै 60 अरबको मल आउँछ होइन।
एकदमै
कृषि मन्त्रालयको टोटलको 50% पैसा त्यसै आउँछ।
अझै खुला नाकाबाट कति आइरहेको छ तथ्याङ्क छैन त्यसको त।
कति आएछ भनेपछि जब कृषि मन्त्रालय जब टोटल पैसा नै त्यसको आधा पैसाभन्दा बढी त त्यसमा गइरहेछ त भनेपछि त्यसको कमसेकम 10 अरब पैसा देऊ न मलाई हामीलाई होइन। 10 अरब पैसा दिएर त्यसलाई चाहिँ सबै किसानकोमा एक घर एक प्राङ्गारिक भनेर एउटा किसानकोमा 15-20 हजारदेखि लिएर 1 लाख रुपियाँ खर्च गरिदिउँ न, सधैँको लागि त कारखाना भयो त।
त्यो खालको प्रविधि र प्राविधिक सहयोग गर्न यहाँहरू तयार हुनुहुन्छ?
मैले धादिङमा बनाएको सत्य 75 सालमा चाहिँ बनाएको छ, हामी 75 सालमा बनाएको चाहिँ अहिले पनि लागु छ। त्यो न भत्कन्छ न बिग्रन्छ, केही मिसिन हो, मिसिन केही होइन। त्यो मिसिनलाई अरू प्राङ्गारिक मल कारखाना भन्यो, ऊहरू मिसिन यत्रो चाहियो, मिसिनलाई चलाउने इन्जिन होइन, इन्धन चाहियो, के चाहियो, बिग्रन्छ, खर्च एकैचोटि धेरै पैसा हाल्नु पर्यो, त्यो परेन नि। किसानको लागत अनुसार दुईवटा भैँसी पालेको छ भने त्यही अनुसार सानो गोठ बनाउँछ, सानो मल खाद बनाउँछ, सानो पेसा गर्छ। अब 100वटा पालेको छ भने अलि लागत अलिक बढी हुन्छ, उसको आम्दानी पनि धेरै आउँछ नि त, मल पनि धेरै हुन्छ होइन। त्यो सुरु गर्नै पर्छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा स्पष्टसँग बताउने प्रयास पनि गरिदिनु, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ प्रगति बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् हस्, धन्यवाद यहाँसम्म।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ।
हस् हस्।
आज हामीले भन्दा सामान्य विषय तर सबै किसानले बुझ्नुपर्ने र सरकारले पनि कार्यविधिमा समेत उल्लेख गर्नुपर्ने विषय गोठ तथा भकारो सुधार र पशु मलमूत्र व्यवस्थापन, यो विषयलाई चाहिँ हामी उच्च महत्त्व दिएर उठाउने प्रयास पनि गऱ्यौँ र धेरै किसानहरूले बुझ्नुपर्ने र सिक्नुपर्ने कुरामा पनि हामी तल्लीन भएर आजको श्रृङ्खलालाई चाहिँ केन्द्रित बनाउने प्रयास पनि गरेका थियौँ। पक्कै पनि हामीले पशुपालन व्यवसाय गर्दै गर्दा र कृषि गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरूमा पनि हामी केन्द्रित रहेका थियौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध नै हुने गरेका छौँ भन्दै असीम सापट्टि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।